भन्दाखेरि प्रेस पनि हामी नेपाली प्रेस होइन, अन्तर्राष्ट्रिय प्रेस, प्रेस जगत भन्छौँ नि, हामी आफै पनि संसारमा प्रेस भन्छौँ। प्रेस त त्यसरी सुरु भएको। तर जब चाहिँ तपाईँको यो फोटोकपीको जमाना आयो, जब अपरेट यो चाहिँ प्रेसको नयाँ प्रेस प्रविधिको जमाना आयो, फोटो प्रेसको जमाना आयो, त्यो जमानादेखि नै त्यो प्रेस भन्ने कुरो हराइसकेको थियो। किन भन्दाखेरि यी कुराहरू चाहिँ तपाईँको अहिले चाहिँ कुनै चिजलाई छिप्नु पर्दैन छाप्दाखेरि, यो त्यतिकै फोटै आइहाल्छ, फोटोका।
धानहरू अथवा कुनै पनि अन्नहरू एकैचोटि चाहिँ के हुन्छ, हलहली आउँछ। तर सानो हावा आयो भने त्यो सर्वकै लड्छ र त्यो लडिसकेपछि त्यसले फल दिन्छ कि दिँदैन, होइन, दिँदैन। त्यसैले हामीले सुस्त तरिकाले गएका छौँ र हामी यहाँ सबै नयाँ छौँ, नयाँ पिँढी छौँ, कतिपय हामी अलिक पुरानो छौँ। जस्तो हाम्रो हर्ष सुब्बा दाईलाई हामी साथ दिइराखेका छौँ, भैरवजी, अब हाम्रो निमाजी, जस्तो म लगायत अरू पनि हुनुहुन्छ। तर अलिकति अग्रजताको साथ पाइयो भने हामीलाई काम गर्न पनि सजिलो हुन्छ भनेर हामी यसरी अगाडि बढिराखेका छौँ। र धेरैले हामीलाई चाहिँ खिसीट्युरी गर्छन् है, कोही युट्युबे भन्छन्, के भन्छन्, त्यो हामीलाई ठुलो कुरो भएन। तर सत्य तथ्य हामीले भिडियोहरू प्रस्तुत गरिरहँदा कतै न कतै नेगेटिभ चाहिँ त्यहाँ प्रभाव हुन्छ। राम्रो काम गर्ने मान्छेलाई सबैले राम्रो भन्दैनन्, त्यहाँ चाहिँ राम्रो काम गर्दा अर्कोको चाहिँ के हुन्छ, केही हानि नोक्सानी होला है, केही उनीहरूलाई चाहिँ असर पर्ला। त्यो भएको हुनाले पनि हामीमाथि केही व्यक्तिहरू खनिन्छन्, तर त्यो पनि हामीले त्यस्तो ठुलो प्रतिस्पर्धाको रूपमा हामीले लिएका छैनौँ। र अर्को कुरो भन्नै पर्छ, हामीलाई बेला बेला विभिन्न लाग्छ, कसैले चाहिँ तिमीहरूले गर्दा चाहिँ हाम्रो व्यवसाय सुको के भन्छन्, तर त्यसमा चाहिँ म के भन्छु भने हिजोको दिनमा हामी चप्पल लाउँथ्यौँ होला, खाली खुट्टा हिँड्थ्यौँ होला, होइन? हिजोको दिनमा चाहिँ हाम्रो बाबुबाजेले चाहिँ खेतबारी जोत्दा चाहिँ के अरे हलो कोदालो गर्थे होला, गोरु नारेर जोत्थे, तर त्यसको विकल्पमा चाहिँ नयाँ मेसिन प्रविधि आयो नि त, होइन? 10 दिन जोत्ने काम त त्यो प्रविधिले त एकै दिनमा जोतिदिन्छ। धेरै जनसङ्ख्या वृद्धि हुँदै गयो। त्यसैले हामीले पनि हाम्रो छापा मिडियाहरू पनि हुँदा हुँदै पनि हामीले यो किन अपनाउनु पर्यो भन्दा त अहिले आम जनताको, आम दर्शकहरूको मनसाय बुझ्नुपर्छ। अहिले प्रविधिले कहाँ पुर्याइसकेको छ त्यसलाई पनि हामीले अँगाल्दै लाने क्रममा हामी यो सङ्गठित भएर अगाडि बढेका छौँ। आज हामी धरानमा मात्रै छौँ होला, इटरीसम्मलाई हामी समेटिराखेका छौँ, इलामसम्मलाई पनि हामीले कभर गर्ने योजना गर्दैछौँ। तर हामी अझै फराकिलो दायरा बनाउने अगाडि लागिराखेका छौँ। र त्यो भएको हुनाले हामीलाई सानातिना त्यस्ता समस्या आइहाल्यो भने पनि हामी नहिचकिचाइकन हाम्रो भिडियो चलेन भनेर, ओ तेरेका हुँदैन भनेर त्यस्तो हामीले सानो मन कसैले कसैलाई पनि नलिनु, लिनु पनि हुँदैन। के छ, हामी एकाबद्ध भएर अगाडि बढ्नुपर्छ। हाम्रो पेसालाई मर्यादित पेसा बनाएर अगाडि लानुपर्छ भन्दै यो आजको अधिवेशन एकदम सौहार्दपूर्ण वातावरणमा सबैको मन मुटाव नभइकन सम्पन्न हुने अपेक्षा गर्दै यहाँहरू सबै उपस्थित हुनुभएकोमा यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद सदस्यज्यूलाई। र अब क्रममा हामी अहिलेसम्म यस अनलाइन मिडिया एसोसिएसन दर्ता भएर चाहिँ अहिलेसम्म आउँदाखेरि के के प्रगतिहरू भए भन्ने विषयमा हामी प्रगति विवरण सार्वजनिक गर्न गइरहेका छौँ। र यसमा चाहिँ सचिव म आफैले गर्दैछु नि, यता कोषाध्यक्षज्यूको पनि मैले पढ्दैछु,
त्यो सबै बाँड्नु।
ए सबैले बाँडिदिनु ल। त्यो वैशाख 10 गते शुभम धरान 13 स्थित संस्थाको कार्यालयमा सम्पन्न प्रथम साधारण सभा तथा अधिवेशनमा प्रस्तुत प्रगति प्रतिवेदन अशोक विश्वकर्मा सचिव, सभाध्यक्षज्यू, कार्य समितिका मित्रहरू, प्रतिनिधि तथा पर्यवेक्षक मित्रहरू एवं यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यस अनलाइन मिडिया एसोसिएसन नेपालको संस्थापक सचिवका हैसियतले संस्था एवं कार्य समितिको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक अभिवादन टक्राउँदै संस्थाको प्रगति विवरण पेश गर्ने अनुमति चाहन्छु। प्रथम भेला र निर्णय। मिति 2080 जेठ 7 गते धरान 20 स्थित श्रम संस्कृति पार्कमा स्वर्णिम हाङ लिम्बूज्यूको संयोजकत्वमा प्रारम्भिक भेला भई सम्पन्न गरियो, जुन भेलाबाट धरानमा युट्युब सञ्चालन गरिरहेका पत्रकारहरूको छाता संस्थाको रूपमा अनलाइन मिडिया एसोसिएसन नामक वैधानिक संस्था दर्ता गराउने निर्णयसहित तपसिल बमोजिमका 9 सदस्यीय तदर्थ समिति गठन गरियो। अध्यक्ष स्वर्णिम हाङ लिम्बू, उपाध्यक्ष इमन लिम्बू, सचिव अशोक विश्वकर्मा, सहसचिव गोपाल पौडेल, कोषाध्यक्ष उमा राई, सदस्य रिरेन लामा, सदस्य टेकबहादुर मगर, सदस्य आसमाया लिम्बू, सदस्य रिता थापा मगर। सोही बैठकबाट अध्यक्ष भैरव आङ्लाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण साथीहरूलाई नमस्कार। र आजको कार्यक्रमको अध्यक्षज्यू र प्रमुख अतिथि आदरणीय दाजु हर्ष सुब्बाज्यू र दाजु तुमन श्रेष्ठज्यू र सम्पूर्ण सहकर्मी मित्रहरू, आज चाहिँ अनलाइन मिडिया एसोसिएसन नेपाल धरानमा जन्म भएको छ 6 महिना करिब करिब पुरा गर्दैछ। यो बिचमा एउटा बाधात्मक परिस्थिति थियो, जुन चाहिँ दर्ता गरिसकेपछि यसलाई साधारण सभा गरेर यसलाई अधिवेशन तदर्थ समिति मात्रै थियो। अब आधिकारिक साधारण सभाबाट पारित बन्द सत्रले निर्णय गरेका पदाधिकारी, नयाँ पदाधिकारी चयन हुँदै गरेको भन्ने मलाई जानकारी प्राप्त भएको छ। यसको लागि यो साधारण सभाको शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, हामी दिन रात र हरेक समय यही पेसा र यहीमा हामी हिँडिरहेका छौँ र जति साथीहरू खटिरहनु भएको छ आफ्नो ठाउँमा, जुन अहिले अनलाइन मिडिया एसोसिएसन नेपाल धरानमा दर्ता भएको छ र यो धरान उपमहानगरपालिका स्थानीय सरकार मातहतमा दर्ता भएको यो संस्था आज विधिवत रूपमा अगाडि बढिरहेको छ र यो संस्थाको जुन सुरुवाती चरणदेखि म र हर्षदाई अलिकति जोडिरहेका छौँ। त्यसले गर्दा पनि मलाई के थाहा छ भन्दा आज विशेष मलाई दुःख लागेको कुरा चाहिँ के भने एउटा धरानमा सुनसरीमा नेपाल पत्रकार महासङ्घ हरेक जिल्लामा हुन्छ। यो कार्यक्रममा अब तपाईँहरूले निम्तो दिनुभयो भनेको थाहा भएन, अध्यक्षज्यू आइदिनु भएको भए पत्रकार महासङ्घको सदस्य प्रतिनिधि कोही आइदिनु भएको भए धेरै राम्रो हुने थियो। र धरानमा पत्रकार महासङ्घमा आबद्ध नभएका यति धेरै युवाको जमात पनि रहेछ भन्ने कुरा चाहिँ आज पुष्टि भएको छ। किनभने त्यो संस्था अहिले महासङ्घ जुन तरिकाले अगाडि बढेको छ, पत्रकारको हक हित र पत्रकारको अधिकारको लागि भनेर अगाडि बढिरहेको एउटा संस्था हो, आधिकारिक संस्था नेपालको, नेपाली पत्रकारहरूको एउटा छाता सङ्गठनदेखि बाहिर रहेका यो समूह मैले यहाँ देखेँ र आखिरी मिसन एउटा उद्देश्य एउटै छ तर अलिकति फरक छ। जस्तै उहाँले पनि गर्ने पत्रकार महासङ्घमा म आबद्ध छु, मैले गर्ने पनि पत्रकारिता नै हो, तर यहाँ रहेर गर्ने साथीहरूले पनि पत्रकारिता हो। तर अलिकति चाहिँ मलाई के लाग्यो भने नियामक निकाय बनेर एउटा पत्रकार महासङ्घ चाहिँ अभिभावक बनेर यो टिमलाई पनि समेटेर, यो टिमलाई पनि प्रशिक्षित गरेर, यो टिमलाई पनि चाहिँ सँगसँगै अगाडि बढाएको भए पत्रकार महासङ्घको सदस्यता वृद्धि र पत्रकार महासङ्घको एउटा सङ्गठन बलियो हुने थियो भन्ने मलाई लाग्छ। तर आज आएर मलाई पनि दुःख लाग्छ घरिघरि चाहिँ के लाग्छ भने म बिहानभरि रेडियोमा काम गर्छु है र दिउँसो म आफ्नै तरिकाले मेरो मिडियासँगै रिलेटेड भएर काम गर्छु। सदाइको अवस्था त्यही छ है। अहिलेसम्म हामी त्यो हिसाबमा काम गरेका छौँ। हामी पेसाकर्मी एउटा चाहिँ पत्रकारिता गरेर बिहान बेलुका हातमुख जोड्ने हामी हौँ, तर पत्रकारको हक अधिकार र जुन तरिकाले चाहिँ एउटा सङ्गठन छ त्यो सङ्गठनले चाहिँ यस्ता कुराहरूलाई मध्यनजर गरेर यो टिम जो जुझारु टिमलाई पनि चाहिँ समेटेर लगेको भए अझ राम्रो हुने थियो। र अर्को कुरा यहाँहरूलाई म के भन्न चाहन्छु भने युट्युब चलाउनुहुन्छ सबैजनाले। युट्युब भनेको अहिलेको जमानामा आफ्नो तरिकाले प्रस्तुत गर्न सकिन्छ। जस्तै मैले पर्सनली भ्लग, पर्सनली आफ्नै खालको प्रस्तुतिहरू छन् भने अब यहाँ अहिले यो टिममा आबद्ध भएका साथीहरूको मैले एनालाइसिस गर्दा सबैजनाको अलिकति सञ्चार मैत्री खालको अथवा समाचारमूलक तरिकाले यहाँको भिडियोहरू, यहाँको सामग्रीहरू प्रस्तुत भएको हुनाले चाहिँ पत्रकारिताको दृष्टिले हेर्दाखेरि चाहिँ मलाई यो टिमले पत्रकारिता गरेको आभास हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने जस्तै कन्टेन्ट ब्यालेन्स गरेर कन्टेन्ट कस्तो हुन्छ, कुन कन्टेन्टलाई कसरी प्रस्तुत गर्ने, एक पक्ष दुई पक्ष भन्दा पनि एउटा चाहिँ यसलाई चाहिँ ब्यालेन्स गरेर विश्लेषणात्मक तरिकाले चाहिँ हामीले त्यो कन्टेन्टलाई प्रस्तुत गर्न सक्यौँ, त्यो विषयलाई प्रस्तुत गर्न सक्यौँ भने धेरै चाहिँ हामीले राम्रो गर्न सक्छौँ भन्ने मलाई लाग्छ। जस्तै अब हामी धेरै टाढा नजाउँ, हर्ष दाईलाई मैले धेरै वर्ष अगाडि चिन्दाखेरि दाईसँग धरानमा दुईजना मात्र व्यक्ति हुनुहुन्छ। रेडियोमा एनालगबाट एनालग सिस्टममा काम गर्ने रेडियोमा हिमाल राई दिदी हुनुहुन्छ र पत्रकारितामा त्यो जमानाको अक्षर टिपेर टाँसेर पत्रिका छाप्ने मान्छे हर्ष सुब्बा दाई हुनुहुन्छ। मैले दाइले सुरुमा भेट्दाखेरि नगरपालिकाको अहिले क्यान्टिन हुन्छ, त्यो क्यान्टिन भएकोमा पूर्वेली छापाखाना के अनि म त्यहाँ जाँदा दाइले चिम्टाले अक्षर टिप्दै लाउँदै हुनुहुन्थ्यो कि, अनि म छक्क परेँ, बाफ यो के हो यस्तो भन्ने दाइले मैले सोधेँ। अनि यो चाहिँ र अनि यो स आदि दाइ मात्र कि दाइ कि के के भन्ने हुन्छ, छक्क परेँ म दाइले त्यो टिपेर चाहिँ फेरि यति फास्ट के नेपाली चारो टिपेर छिटो छिटो लाउनु हुन्थ्यो है। ठ्याक्कै लगाएपछि दाइले ट्याक्कै एउटा बक्स तयार गर्नुहुन्थ्यो। अनि दाइ यो के हुन्छ म रुङ्गिराखेँ क्या। अहिले मसँग एकजना साथी हुनुहुन्थ्यो ओम मास्टर राई, उहाँ म छक्क परेँ दाइलाई हेरिरहेँ। अनि एक पन्ना चाहिँ तपाईँ दाइले चाहिँ एकैछिनमा टिपेर गर्नुहुन्थ्यो। यो अहिले भनेको त औँलाले चल्छ, यो छापिन्छ। त्यतिखेर पनि लेटर प्रेसबाट हुन्थ्यो। अनि लेटर प्रेसबाट फेरि त्यसलाई दाइले लगेर एउटा ठुलो मेसिन खुड्किन्थ्यो, त्यहाँ माथि त्यो झ्याप्प जान्थ्यो। अनि पत्रिका कागजमा ड्याममा हाल्दाखेरि चाहिँ ठ्याक्कै त्यो अक्षर निस्किन्थ्यो, म छक्क पर्थेँ क्या। हो त्यस्तो त्यहाँदेखि लेटर प्रेसदेखि आएर दाइ अहिले डिजिटल प्रविधिमा हुनुहुन्छ दाइ। र पनि अहिलेको चाहिँ जमानामा दाइ यो न्यू जेनेरेसनसँग पनि मलाई भन्नुहुन्छ घरिघरि म कम्पिटिसन गर्दैछु भनेर। हो त्यो हिसाबमा हामीले पनि जे आउँछ नयाँ प्रविधि त्यसलाई फलो गर्न सक्नुपर्छ। जस्तै रेडियोमा एनालगको कुरा गर्दा अहिले हामी रेडियोमा अडियो, हामी भिडियो खिच्दा नै अडियो काट्छौँ, त्यही कम्प्युटरमा यतातिर काट्छौँ भनेर। तर त्यतिखेरको त्यो अडियो कस्तो थियो भने ठ्याक्कै अडियो आउने बित्तिकै रिलमा चक्कामा हुन्थ्यो, कैँचीले काटेर टेपले टाँसेर खोकीको थुक्नेलेको आवाजहरू काट्नुपर्ने हुन्थ्यो। त्यो मैले रेडियो नेपालमा हल्का देखेको थिएँ। त्यो हाम्रो हिमाल दिदीसँग अनुभव छ होइन। दाइसँग भनेको अठार यो पत्रकारिता सम्बन्धीको ज्ञान छ। साथी कोही समय मिल्यो भने दाइले चाहिँ सुरुवातको पत्रकारिता, धरानको पत्रकारिताको कुरा गरौँ। त्यतिखेरको लेटर प्रेसबाट अफसेट प्रेस, अफसेट प्रेसबाट आधुनिक प्रेससम्म गइसकेको अवस्था छ। अहिले त हुँदाहुँदै अहिलेको यो नयाँ न्यू मिडियाले चाहिँ प्रिन्ट मिडियाहरूलाई अहिले अप्ठ्यारो पारेको अवस्था छ। अब हामी सञ्चार माध्यमहरूमा जोडिरहेका छौँ। मेरो पनि अनुभव छ, ठुला ठुला मिडिया हाउसमा काम गर्छौँ र भनेको बेला काम गरेको हामीले श्रम नपाउँदाको आफ्नो पीडा छ। तर यो टिम तपाईँलाई युट्युबबाट पैसा आउँछ, श्रम कसैले माग्नुपर्छ त्यो होइन, तर तपाईँहरूको मेहनत र परिश्रमको फल हो। र यसलाई कसरी चाहिँ हामी पत्रकारिताको माध्यमबाट पत्रकारिताको एउटा क्याटेगोरीभित्र रहेर हामीले काम गर्न सक्छौँ भन्ने चाहिँ हामीले सोच्नुपर्छ। र समय मिलेको खण्डमा दाइसँग यसो दाइ कस्तो रह्यो अथवा योलाई कसरी उठाउन सकिन्छ, दाइसँग सल्लाह लिँदा पनि हुन्छ, मसँग लिँदा पनि हुन्छ, अनि अरू साथीहरूसँग त्यो अनुभव भएको साथीहरूसँग त्यो जानकारी गर्न सकिन्छ। तर अहिले धरानमा कस्तो देखिन्छ भने पत्रकारिताहरूको डिफ्रेन्ट डिफ्रेन्ट एउटा छ। त्यो पत्रकारिता गर्ने साथीहरू एउटा पार्टीको अर्को पार्टीको चाहिँ शाखा शाखाको एउटा त्यो पार्टी संस्थाहरू बनेको हुनाले चाहिँ पत्रकारिता अहिले धरानमा मात्रै देशैभरि चाहिँ यो खालको छ। तर एउटा यो चिज चाहिँ मैले देखिरहेको चाहिँ अरूतिरको युट्युब चलाउनेहरूभन्दा धेरै डिफ्रेन्ट टिम हो यो होइन। अरूले चाहिँ लाफा परेको, झगडा परेको, लोग्ने स्वास्नीको झगडा, यी खालका विषयहरू चलाउँछन्। यो टिमले एटलिस्ट धरानमा भएका गतिविधिहरूलाई चाहिँ देखाइरहेको छ विश्वभरि। यो टिमले नदेखाएको भए, अहिले म भन्न चाहन्छु, यो टिम एक्टिभ भएर मेयर हर्क साम्पाङको अभियानलाई यदि नदेखाएको भए आज यो अभियान त्यत्तिकै ओझेलिन्थ्यो र यो कसैले विश्वभरि कसैले पनि देख्नु थिएन। तर आज यो टिमले गर्दा आज धरान अगाडि बढेको छ र यो टिमले गर्दा आज धरान चिनिएको छ र यो टिमले गर्दा आज धरानको विशेषता, धरानको हरेक गतिविधिहरू चाहिँ देखिएको छ, संसारभरिबाट त्यो देखिएको छ। जस्तै हाम्रो राजुभाइ विदेशमा हुन्थ्यो, यो टिमले गरेको अथवा यहाँको अभियानमा ऊ पनि पोजिटिभ हो। अहिले यहाँ नेपालमा आएर चाहिँ काम गरिरहनु भएको छ। त्यो हिसाबमा चाहिँ हामी अलिकति जुन तरिकाले सक्रिय छौँ, यो टिमलाई घरिघरि मैले सुन्छु फल्ना युट्युबे चिकना युट्युबे, त्यसो चाहिँ नभनिदियोस्। युट्युब हो चलाउने हाम्रो प्लेटफर्म युट्युब हो भनेर, तर युट्युबमा एउटा राम्रो तरिकाले भनेर एउटा न्यू मिडियामा अलिकति पढ्नुपर्ने हुन्छ। न्यू मिडियामा पत्रकारिताको सेसनमा एउटा अर्कै खालको चाहिँ न्यू मिडिया, जस्तै देवराज राई हुनुहुन्छ हङकङमा, उहाँले चाहिँ यो टिमसँग भेटेर न्यू मिडिया सम्बन्धी सेयर गर्ने भएको ठुलो एउटा योगदान थियो। तर जाने बेलामा भेट भयो र उहाँसँग त्यति पनि गर्नु पाइएन। दाइले भन्नुभएको छ अनलाइन न्यू मिडियासँग रिलेटेड भएको हिसाबले कुनै दिन म अनलाइनबाट सेयर गर्छु र त्यो टिमसँग बस्छु भन्नुभएको छ। त्यो पनि हामी व्यवस्थापन गरौँला र यसरी अगाडि बढाउँ साथीहरू होइन, अचोचाहित नहौँ अनि टिमलाई मजबुत बनाउनुहोस्। तपाईँहरूको टिम चाहिँ कस्तो देख्छु भने मलाई घरिघरि के लाग्छ भने एउटा यतातिर एउटा अर्कोतिर भन्नु होइन कि सबभन्दा ठुलो कुरा भनेको तपाईँहरूको टिम, तपाईँहरूको यो युनिटलाई चाहिँ मजबुत बनाउनुहोस्। तपाईँलाई कसैले केही गर्न सक्दैन, किनभने तपाईँहरू सत्यको पक्षमा लड्नुहोस्, अभियानको पक्षमा लड्नुहोस्। अभियानको बारेमा कुनै एउटा अहिले हेर्नुहोस् त धरानमा पछिल्लो समय केही रेडियोहरू छन्, केही पत्र पत्रिकाहरू प्रकाशन भइरहेका छन्, त्यो पनि यति गाह्रो तरिकाले प्रकाशन भएका छन्, सञ्चालनमा आएका छन्। त्यो अहिले सञ्चालन गर्नका लागि पनि चाहिँ कर्मचारीलाई तलब दिनेसम्मको अवस्था छैन। तर यो अवस्थामा तपाईँहरूको जुन खालको एउटा जुझारुपन आएको छ, जुन तरिकाले अगाडि बढिरहनु भएको छ, यहाँहरूले एउटा आफ्नो सङ्गठनलाई थप मजबुत बनाएर हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्नुभयो भने साह्रै राम्रो हुनेछ भन्ने मेरो सुझाव। र आज चाहिँ अब साधारण सभा र यो टिम, यो साधारण सभाले एउटा नयाँ टिमको चाहिँ चुनाव गर्छ अथवा नयाँ टिम छान्छ र यो नयाँ टिमले अब आगामी दिनमा अर्को वर्षको साधारण सभा हर्ष दाइ र म पनि फेरि आउँदाखेरि चाहिँ आहा भन्ने खालको एउटा साधारण सभा बनोस् र साँच्चै एउटा नमुना समूह, एउटा मिडियाकर्मीहरूको टिम बन्न सकोस्, यो टिम सबै वाइ वाइ भन्ने खालको बन्न सकोस्। तेरो मेरो उसको त्यस्तो आलोचनासँग पनि नडराइकन निडर भएर आफ्नो ठाउँमा बसेर पत्रकारिता गर्नुहोस्, आफ्नो ठाउँमा बसेर रिपोर्टिङ गर्नुहोस्, आफ्नो ठाउँमा बसेर चाहिँ एकदम विश्लेषणात्मक तरिकाले चाहिँ आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुहोस्। त्यो ताकि एउटा चाहिँ मै हुँ भन्ने ठुलो त्यो विज्ञ प्रकारले भन्दा पनि राम्रो तरिकाले प्रस्तुत गर्ने तपाईँहरूको प्रयास गर्नुहोस्। तपाईँहरू सफल हुनुहुनेछ एक दिन पक्कै पनि र यसमा म पनि छु, हामी सबै छौँ, हामी अगाडि बढौँ र राम्रो तरिकाले यो टिमलाई मजबुत बनाएर अगाडि बढाउनु हुँदै बिदा हुन्छु। नमस्कार।
एसोसिएसन सचिव
हो नि त, अघि पनि त्यस्तै आउँदै थियो त्यो, मलाई मिलाउनै आएन।
सभापति महोदय र आजका अतिथि हाम्रा अभियन्ता कुन्दन श्रेष्ठज्यू, पत्रकार महासङ्घका केन्द्रीय पार्षद बाहिर लामुलाज्यू र यहाँ साधारण सभामा सहभागी यस संस्थाका सदस्य मित्रहरू, पहिलो कुरो यो संस्थाले वैधानिक रूप लिएको छ र त्यसलाई अघि बढाउन चाहिँ समयभित्रमा तपाईँहरूले प्रक्रिया मात्रै, कानुनी प्रक्रिया मात्रै पुरा गरेर होइन, एउटा सङ्गठनलाई चाहिँ सङ्गठनात्मक ढाँचामा लैजाने प्रक्रिया अनुसार चाहिँ अधिवेशन गर्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई अगाडिबाट चाहिँ म बधाई दिन चाहन्छु। र अर्को कुरा आयो हाम्रो युट्युबर, युट्युबे भन्छ भन्ने तपाईँहरूलाई युट्युब त होइन, अनलाइन तपाईँहरू भनेको अनलाइन भनेपछि चाहिँ तपाईँको जे पनि अनलाइन हुन्छ। अहिले फेसबुक पनि फेसबुके पनि भन्छ मान्छेले होइन, फेसबुकले भन्दाखेरि सुनाउँदैन हो, तर फेसबुकमा फेसबुकले चाहिँ भनाइ हो भनेर भन्छ होइन। त्यसैले युट्युबर चलाउनेहरूलाई, युट्युब चलाउनेहरूलाई युट्युबे भन्दाखेरि मलाई त्यस्तो खासै नराम्रो लाग्दैन। नेपालीमा एउटा चलन छ क्या, कालो मान्छेलाई कालै भनिदिने, गोरो मान्छेलाई गोरे भनिदिने, अरूतिर चलन छैन। युट्युब चलाउनेलाई युट्युबर भन्छ। अब युट्युबर चलाउनेलाई चाहिँ युट्युबे भनेको कि भन्ने कुरो चाहिँ होइन नि। युट्युब चलाउनेलाई युट्युबरै भन्छ, युट्युबरै भन्नुहुन्छ होला सायद होइन। अन्तर्राष्ट्रिय संसारमा चिन्दाखेरि युट्युबर चलाउँदा युट्युबर भन्छ। नेपाली चाहिँ के छ भन्दाखेरि यो संज्ञा त्यसरी बनाइदिने, कालेलाई कालेले एउटा खुट्टा खुट्टा खोज्दैन सक्ने लङ्गडे भनिदिने, यो नराम्रो शब्दहरू नेपालीमा सबै नराम्रो शब्दहरू धेरै छन्, त्यसलाई हामी नराम्रो ठान्छौँ। दलितहरूको कुरा छ नि, कहाँ अब विश्वकर्मालाई कामी भनिदिने होइन, अब चाहिँ परिवारलाई चाहिँ अब दमाई भनिदिने, यो त गलत हो, गलत शब्दहरू भने नेपाली समाज यस्तो रहेछ कि त्यो पहिलादेखि नै चाहिँ तपाईँको यसरी हे आफू बाहेक अरूलाई हे दृष्टिकोणले हेर्ने, अरूलाई हेप्ने हिसाब किताबले भन्न थालिएको। जब चाहिँ तपाईँको त्यो मान्छेलाई त्यो शब्द भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आफूलाई हेय गरेको लाग्दैन, उसलाई गौरव गरेको लाग्छ भने त्यो दिनदेखि त्यो तपाईँ हट्छ। त्यो पहिला चाहिँ उहिले चाहिँ तपाईँको हामी लिम्बूहरूलाई चाहिँ के थियो भन्दा लिम्बू भन्दाखेरि रिस उठ्थ्यो, मराले मलाई लिम्बू भन्यो नि। अब हिजो आएर लिम्बू भन्दाखेरि त भयो लिम्बू त मेरो पहिचान हो, मलाई लिम्बू नै मैले सुब्बा लेख्छु नि, अब मैले किन चाहिँ सुब्बा लेखेँ भन्ने चाहिँ एक किसिमको चाहिँ पश्चाताप छ। सबैले भन्छ लिम्बू भएर किन सुब्बा लेख्छौ भन्नु थालिरहेको।
यो यस्तो किसिमको यसबाट हेय चाहिँ भावना राख्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन। जहाँसम्म यो अनलाइनको कुरो छ, यो अनलाइन भनिहाल्यो हामीहरूले, युट्युब होस् या चाहिँ अघि भने ब्लग, फेसबुक, अहिले धेरै चाहिँ तपाईँको चाहिँ विधाहरू यो चाहिँ अनलाइनमा चाहिँ सुरु भएको, व्यक्तिगतहरू पनि छन्। अब फेसबुकको कुरा गर्दाखेरि फेसबुकमा चाहिँ के छ भन्दाखेरि सामान्य मान्छेहरूको मात्रै चाहिँ आइडी छैन, त्यो विद्वानहरू पनि आइडी छ। फेसबुकले धेरै राम्रा कामहरू पनि गरेको छ, अनलाइनले युट्युबले धेरै राम्रा कामहरू पनि गरेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो यो चाहिँ आफैमा सञ्चारको एउटा सशक्त, सबैभन्दा बलियो, तागतिलो र प्रभावकारी चाहिँ माध्यम साबित चाहिँ अहिले भइसकेको छ। त्यसले गर्दाखेरि पनि के छ भनेर भन्दाखेरि संसारभर फैलेको। पहिले हामीलाई त्यो संसारै चाहिँ एउटा गाउँ हुन्छ, ग्लोबलाइज भइसक्यो, ग्लोबल भिलेज भनेर भन्दाखेरि के भनेको होला यो ग्लोबल भिलेज भनेको संसारकै गाउँ हुन्छ एउटा भनेर हामी भन्छौँ। वास्तविक के भइरहेछ त भन्दाखेरि सञ्चार माध्यमको कुराहरू, सञ्चारका कुराहरू, समाचारका कुराहरू एकले अर्कालाई एउटा समाजका कुरा, एउटा संस्कृतिका कुरा, एउटा भाषाका कुरा, होइन, एउटा राजनीतिका कुरा, एउटा देशका कुरा संसारभरि चाहिँ एकैछिनमा चाहिँ फैलाउने यो चाहिँ तपाईँको ग्लोबलाइजेसन चाहिँ वास्तवमा यो चाहिँ तपाईँको अनलाइन मिडिया, अनलाइनै भन्नुपर्छ यसलाई, होइन, इन्टरनेटको माध्यमबाट सञ्चारको जुन चाहिँ प्रभाव हुन्छ त्यसलाई अनलाइन भन्नुपर्छ। यो अनलाइनले त्यो गरिसक्यो। यहाँनिर मैले चाहिँ बोलिरहेको छु, तपाईँहरूले चाहिँ लाइक गरिदिनु भयो भने त्यो हङकङमा आनन्दसँग बसेर सुनिरहेको छ। अब हिजो आज चाहिँ केटाकेटीहरू घरमा कोही मान्छे विदेश गयो भने चिन्ता गर्नुपर्ने काम पनि छैन। म यहाँ पुगेको बाटो बाटो हवाईजहाज भने हवाईजहाजको, एयरपोर्ट भने एयरपोर्टको, यो भर्खर गइरहेछ, ऊ पुग्न आँट्यो, ऊ गइसक्यो पुगिसक्यो भन्दा कहाँ पुग्यो भन्दाखेरि युके हङकङ पुगेको कुरा हुन्छ। त मान्छेलाई त्यतिको चाहिँ नजिकको अनुभूति चाहिँ यो सञ्चार माध्यमले दिलाएको छ। र जहाँसम्म चाहिँ युट्युबरको सञ्चार माध्यमको कुरा छ, त्यसले चाहिँ संसारमा त ल्यायो नै, अब नेपालमा पनि त्यसले ठुलो परिवर्तन ल्याएको छ। अहिले के छ भन्दाखेरि पत्रकारिताको परिभाषा नै चाहिँ तपाईँको नयाँ परिभाषा चाहिँ गर्नुपर्छ। पहिला प्रेस भन्छ, प्रेस त धेरै अगाडि हटायो। प्रेस भनेको प्रिन्टिङ प्रेसबाट अघि भैरवजीले भन्नुभयो, त्यो छापा माध्यम प्रेस भनेर चाहिँ संसारमा सबैभन्दा पहिला होइन चिनले यो चाहिँ छाप्ने, यसरी थिचेर चाहिँ प्रतिलिपि उतार्ने प्रविधिको आविष्कार गरेको। त्यसले विकास गर्दै गर्दै रेडियो जो छाप्ने मेसिन भयो, छाप्ने मेसिन चाहिँ यो चाहिँ थिचेर दबाएर कुनै चिजले मेसिनले चिजले दबाएर चाहिँ उतार गर्दाखेरि चाहिँ त्यो निक्लिने प्रतिलिपिलाई चाहिँ होइन छापा भनेर भनिन्छ। अनि त्यो अर्थमा चाहिँ के छ भन्दाखेरि प्रेस पनि हामी नेपाली प्रेस होइन, अन्तर्राष्ट्रिय प्रेस, प्रेस जगत भन्छौँ नि हामी आफै पनि सञ्चार माध्यम प्रेस भन्छौँ। प्रेस त त्यसरी सुरु भयो। तर जब चाहिँ तपाईँको यो फोटोकपीको जमाना आयो, जब अपरेटले यो चाहिँ प्रेसको नयाँ प्रेस प्रविधिको जमाना आयो, फोटो प्रेसको जमाना आयो, त्यो जमानादेखि नै त्यो प्रेस भन्ने कुरो हराइसकेको थियो। किन भन्दाखेरि यी कुराहरू चाहिँ तपाईँको अहिले चाहिँ कुनै चिजलाई छिप्नु पर्दैन छाप्दाखेरि, यो त्यतिकै फोटै आइहाल्छ, फोटोका फोटो हुन्छ, हिसाबले स्क्यान पनि भन्छ, त्यसरी आउँछ। अब के आयो त भन्दाखेरि यो छापा माध्यममा पनि अब के आयो त भन्दाखेरि नयाँ परिभाषा आउन थाल्यो, मान्छेले हेर्न थाले। यो मोबाइलमा देखिने चाहिँ कुराहरू न छापिएका कुराहरू हुन् होइन, न देखाइएका कुराहरू, देख्ने मात्रै कुरा भयो। मान्छेले हेर्ने, हेरेर चाहिँ तपाईँको ग्रहण गर्ने, सूचना ग्रहण गर्ने प्रविधि आयो। त्यसले गर्दाखेरि यो पत्रकारितामा पनि पत्रकारिताको परिभाषा पनि नयाँ युगको हुनुपर्छ, आउनु परिभाषा हुनुपर्छ भन्ने चाहिँ व्याख्या, विश्लेषण र छलफल हुन थालेको छ। र विद्वानहरूले के चिन्ता प्रकट गर्न थालेको छ भनेर भन्दाखेरि अब चाहिँ परम्परागत पत्रकारिता, स्वतन्त्र पत्रकारिता हामी भन्छौँ, त्यो चाहिँ रहने हो कि होइन भन्ने चिन्ता पनि भइरहेको छ। र प्रेसको एउटा के थियो भन्दाखेरि पत्रकारितामा सबैभन्दा ठुलो कुरो भनेको चाहिँ आचार संहिता होइन, यो विश्वव्यापी चाहिँ एउटा छ, इथिक्स पनि भन्छ पत्रकारिताको एउटा इथिक्स थियो होइन। त्यो इथिक्सले चाहिँ के भनेर भन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने मान्छेलाई सुसूचित गर्नुपर्छ र मान्छेलाई सुसूचित गर्दाखेरि, समाजलाई सुसूचित गर्दा, पाठकलाई सुसूचित गर्दा, दर्शकलाई सुसूचित गर्दा, जस्तै सिनेमा छ नि, सिनेमा पनि एउटा संचारको चाहिँ एउटा माध्यम भएको र माध्यम हो। उनीहरूले पनि चाहिँ सिनेमा बनाउँदाखेरि केही मेसेज दिइरहेको छ, सुसूचित गरिरहेको छ। तर त्यो के छ भनेर भन्दाखेरि उसले दिएको सन्देश चाहिँ ठिक हो कि होइन, कहाँनिर मिस्टेक भएर सेन्सर हुन्छ। त्यसरी सूचित गरेको होइन, मर्यादित हुनु पर्यो भन्ने कुरो चाहिँ यो विश्वव्यापी इथिक्समा पनि छ र चाहिँ तपाईँको नेपालको चाहिँ आचार संहिता पनि छ, संसारव्यापी छ। अब नेपालको आचार संहिता आफ्नो छ, भारतको आफ्नो छ, देश देशको आफ्नो आचार संहिता। र यी आचार, यो ग्लोबलाइजेसन अघि मैले भने नि, यो त ग्लोबलाइजेसन हाम्रो संसारभरि एकैचोटि जाने कुरो भयो। यसले यी कुराहरूमा चाहिँ अतिक्रमण भइरहेको छ भन्ने चिन्ता सबैभन्दा ठुलो चिन्ता चाहिँ यसले मर्यादित चाहिँ सूचना होइन, जनतालाई सुसूचित गर्ने कुराहरूमा चाहिँ गलत कुराहरू पनि प्रभाव भइरहेछ भन्ने कुरा चाहिँ र यसले आचार संहिता चाहिँ उल्लङ्घन चाहिँ भइरहेछ भन्ने चिन्ता हो। र सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि हामीहरूले होइन, चाहे युट्युबमा होस्, चाहे अनलाइनमा हुन्, चाहे टेलिभिजनमै होस्, यो कुरा चाहिँ के छ भने युट्युब चलाउनेहरू युट्युबरहरूलाई मात्र लाग्ने, टेलिभिजनमै काम गर्दाखेरि पनि यी कुराहरू चाहिँ नि को ख्याल गरिनुपर्छ, यो दायरामा बसिनुपर्छ भन्ने कुरा हो। र हामीहरूले चाहिँ त्यो दायरामा बस्यौँ, यसलाई मर्यादित चाहिँ हामीहरूले चाहिँ हाम्रो संसारका चाहिँ सन्देशहरू चाहिँ मर्यादित ढङ्गमा चाहिँ दिउँ होइन, यसलाई चाहिँ जनतालाई सुसूचित हुने गर्ने, बनाउने, निर्माण गर्ने कुरो, हप्काउने भन्दा निर्माण गर्ने कुराहरूलाई, बनाउने कुराहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ हामी अघि बढ्यौँ भने यो संसारभित्रकै यसले उपयोग, संसारको माध्यमको रूपमा यसले समाजलाई उपयोगी चाहिँ तपाईँको उपलब्धि नै दिन्छ। र त्यसैको लागि सङ्गठन हो। यो असङ्गठित, यो असङ्गठित भएपछि के हुन्छ भनेर भन्दाखेरि चाहिँ मैले के गर्नुपर्ने हो, यसको इथिक्स के हो, यसलाई कसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँको इन्डिभिजुअल व्यक्तिगत रूपमा कसैले सिकेर आएको हुँदैन। किनभने एउटा मेरो हातमा मोबाइल हुन्छ, मोबाइल हुँदाखेरि चाहिँ म मोबाइलले जे पाए त्यही चाहिँ अब खिच्ने कुरा हो, उसले मोबाइल खिच्न जानेपछि जे पनि खिच्छ र त्यो त्यत्तिकै चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा युट्युबमा राख्दाखेरि त्यसको चाहिँ तपाईँको प्रभाव होइन, त्यो सामग्री मर्यादित छ छैन भन्ने कुरो उसले ख्याल नगरेको हुनसक्छ। र त्यो चाहिँ सामग्रीले चाहिँ तपाईँको समाजलाई चाहिँ गलत सन्देश र एउटा चाहिँ भल्गरदेखि लिएर चाहिँ सामाजिक, सांस्कृतिक, भाषिक होइन, साम्प्रदायिक एउटा भावना भड्काउने किसिमको पनि हुनसक्छ त्यस्तो सामग्रीहरू। ती सामग्रीहरू रोकिनुपर्छ र यो युट्युबको अथाह प्रयोगले ती सामग्रीहरू रोकिएन र यसले समाज बिगार्यो भन्ने कुरो पनि भइरहेको छ। तर एउटा कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले चाहिँ सुनिराख्नु भएको छ, युट्युबरलाई मात्र होइन, हामी चाहिँ जो मूलधारका, हामी मेन स्ट्रिमका भन्छौँ आफूलाई चाहिँ, मूलधारका चाहिँ पत्रकारिता जो हामी गरिरहेका छौँ उनीहरूलाई पनि तपाईँको चाहिँ समाजले, समुदायले ठुलो चाहिँ तपाईँको आलोचना गरिरहेको छ कि यिनीहरू चाहिँ राजनीतिक पार्टीका कुरा बाहेक केही पनि लेख्दैन, नेताको गुणगान बाहेक केही पनि गर्दैन भनेर उनीहरूले लेख्छ। हो पनि, किन भन्दाखेरि पत्रकारहरूको सङ्गठन जुन भन्छौँ हामी, तपाईँहरू पनि एक किसिमको सञ्चार माध्यम भएको हुनामा काम गर्ने भएको हुनाले यो अनलाइन मिडिया एसोसिएसन पनि पत्रकारहरूकै एउटा सङ्गठनको रूपमा चाहिँ अब मैले चाहिँ हेरेँ होइन, पृथक होला, त्यसको चाहिँ परिभाषित कानुनले के परिभाषित गर्छ फरक हुनसक्छ, तर तपाईँहरूले संसार समाजलाई चाहिँ तपाईँको सन्देश दिनुहुन्छ, समाचार दिनुहुन्छ, त्यो अर्थमा चाहिँ तपाईँहरूलाई एक किसिमको पत्रकारिता समूह भन्छ। र त्यस्तो पत्रकार सङ्गठनहरू पार्टीकै पछि, पार्टीकै पछि पछि छ। अब तपाईँहरूलाई हर्ष तामाङको पछाडि चाहिँ दौडिनेछन् युट्युबरहरू भनेर भन्छ होला होइन, तर अरू पनि त कोही एमालेको पछि दौडिरहेछ, अब कोही काङ्ग्रेसको पछि दौडिरहेछ होइन। म युनियनमा छु, मलाई काङ्ग्रेसको पछि दौडेको, तर एउटा दौडेको भनेर भन्छ होइन। म प्रेस सङ्गठन छ, माओवादीको पछि दौडिरहेको। यो भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि हर्ष तामाङ स्वतन्त्र चाहिँ उम्मेदवार हुन्, उनले चाहिँ मेयर साहबमा जितेका छन्, अब त्यो उनको पछि लाग्नै लाग्छन् नि, पुरै कसैको पछि लाग्छन्, कसै मान्छे लाई चाहिँ राम्रो, यो मान्छेले राम्रो काम गर्छ भनेर लाग्यो भने लाग्न सक्छन्। तर पत्रकारहरूको मैले बुझेसम्मको चाहिँ के हो भन्दाखेरि कुनै पनि कुराबाट प्रभावित हुनु हुँदैन। चाहे चाहिँ त्यो मान्छेको विचार होस्, चाहे त्यो महात्माको विचार होस्, धार्मिक विचार होस्, दार्शनिक विचार होस्, चाहे व्यक्तिको विचार होस्, जुनसुकै विचार हो, राजनीतिक सिद्धान्तको विचार होस्, त्योबाट चाहिँ प्रभावित भयो भने स्वतन्त्र पत्रकार भन्दा यहाँनिर अब तपाईँ कहाँको स्वतन्त्र, कहाँ को छ भन्ने, तर हुनु त पऱ्यो नि, महात्मा त हुनु हुन्छ नि त्यो एउटा महात्मा कुनै मान्छे हुँदैन भन्ने कुरो त आएन। तर के हुन्छ भन्दाखेरि त्यस्तो मान्छे चाहिँ अब भेटिँदैन, भेट्नु त मान्छे छैन संसारमा, त्यो मान्छे भेट्न गाह्रो हुन्छ। तर मूल चाहिँ सिद्धान्त भनेको चाहिँ केही कुराबाट पनि प्रभावित नहुने। अझ इथिक्समा त के छ भने चिया पनि खानु हुँदैन भनेर भन्छ होइन। जुन सम्बन्धित समाचारसँग चाहिँ सरोकार राख्ने चाहिँ संस्था, व्यक्ति, समुदाय, कम्पनीहरू छ, त्योसँग बस्दाखेरि उसले दिएको चिया पनि खानु हुँदैन। उपहार लिने कुरो त फरकै कुरो हो। तर अहिले चलन के आइरहेछ भनेर भन्दाखेरि हामी नगरपालिका त आलोचना गर्छौँ नि त होइन, नगरपालिका आलोचना गर्ने कुरो हो। मेयरज्यू पनि एउटा सार्वजनिक व्यक्तित्व हो, किनभने उहाँले चाहिँ गरेको कुराहरू नगरको कानुन बन्छ, उहाँको चाहिँ निर्णयहरूले चाहिँ धरानको विकासमा चाहिँ सकारात्मक नकारात्मक दुई प्रभाव पार्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ तपाईँको एउटा चाहिँ पत्रकारहरूको टार्गेटको रूपमा रहन्छ, स्वाभाविक हो त्यो, सत्तामा बस्ने पावरमा बस्ने मान्छेहरूको। तर चाहिँ स्वतन्त्र पत्रकार हुनु म कसैसँग प्रभावित हुँदैन भनेर भन्दाखेरि पनि के हुन्छ भन्दाखेरि त्यही नगरपालिका फेलोसिप कार्यक्रम पनि चलिरहेको छ, तपाईँहरूले नगरपालिकाहरू दिइराख्नु भएको यो चलन छ। इथिक्स भन्ने कुरो तपाईँले कति चाहिँ अप्नाउन सक्नुहुन्छ त्योबाट सुरु गर्ने हो। तपाईँ सक्षम हुनुभयो भने एउटा पत्रकारले एउटा क्यारियर बनाउँदै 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 सुरुमा चाहिँ जति हुँदै जान्छ त्यो चाहिँ तपाईँको होइन इथिक्स, त्यो आचार संहितालाई न्यूनतम सम्झौता गर्दै गर्दै गएर अन्तिममा गएर चाहिँ तपाईँको हाम्रो लिम्बूहरूको चोक्लुङ भन्छ नि, त्यो चाहिँ उत्कृष्ट ठाउँमा पुगुन्जेलसम्म मात्रै ती सम्पूर्ण कुराहरूबाट मुक्त रहने कोसिस चाहिँ गर्नुपर्छ। अब हामी जिन्दगीमा कोसिस गर्दाखेरि पनि त्यहाँ पुगिन्छ पुगिँदैन थाहा छैन, तर त्यसो गऱ्यो भने चाहिँ स्वतन्त्र पत्रकारिताको एउटा चाहिँ मर्यादा र एउटा उदाहरण बन्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जे काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ परिमार्जित गर्ने, त्यसलाई कसरी चाहिँ तपाईँको सर्वश्री चाहिँ सबैले चाहिँ तिमीहरूले यति गरिरहेको, युट्युबरले गरेको यो कामहरू यतिको ठिकै छ, यतिको राम्रो सन्देश दिएछ भन्ने अर्थमा चाहिँ तपाईँको समाजलाई स्वीकार गराउने तहसम्म तपाईँहरूले चाहिँ यो संस्था मार्फत आन्तरिक चाहिँ तपाईँको चाहिँ अन्तर्क्रिया गरेर, तालिमहरू सञ्चालन गरेर होइन, अरूबाट लिने अनुभवहरू लिएर आफूलाई परिमार्जित गरेर लैजानु यो सङ्गठनको चाहिँ राम्रो अवसर हो। सङ्गठन सबैले खोल्न पाइन्छ। तपाईँहरूको सङ्गठन के हो भन्दा हाम्रो सञ्चार सम्बन्धी सञ्चार माध्यम पत्रकारिताको एउटा पक्ष युट्युब सञ्चालन गर्ने सञ्चालकहरूको संस्था हो भन्नु न।
युट्युबरहरूको किन भन्नु त, यो युट्युबरहरूको चाहिँ युट्युबरहरूको के भन्नु त, अनलाइन हो तपाईँहरू। यो जुन नाम दिएको छ तपाईँहरूलाई लागिरहेको छ युट्युब केबाट चल्छ, अनलाइनमा जानुभयो भने युट्युबै चल्दैन। अनलाइन जुन छ, हामी युट्युब अनलाइन मार्फत, युट्युब मार्फत अनलाइन सञ्चालन गर्नेहरूको संस्था हो भनेर जानु भने चल्छ। र यो संस्था बन्नलाई समय लाग्छ, संस्थामा बढीभन्दा बढी छलफल हुनुपर्छ। अघि चाहिँ भैरवजीले भन्नुभयो तपाईँहरू मजबुत हुनुपर्छ। तपाईँहरूको मजबुत कसरी हुनुहुन्छ भन्दाखेरि आन्तरिक छलफल चाहिँ बढी हुनुपर्छ। तपाईँले गरेको काम, तपाईँलाई युट्युब, मलाई युट्युब भन्छ भनेर मैले केही देखि साथीहरू छ म देखिरहेको छु होइन, युट्युब चाहिँ चलाउनुहुन्छ, तर के छ भन्दाखेरि अलिकति आफूलाई अलग होइन, म युट्युबै होइन, युट्युब चलाउँछु तर म युट्युबे चाहिँ होइन भन्ने किसिमको चाहिँ तपाईँको। अब कतिपय साथीहरू युट्युबलाई चाहिँ सही ढङ्गले चाहिँ सञ्चालन गर्नुपर्छ, जसरी मैले सञ्चालन गरिरहेको छु भन्नेहरू पनि छन्। पत्रकार महासङ्घ हाम्रो केन्द्रीय सदस्य छ भीषण राई, युट्युबै चलाइरहेको छ र उसले चाहिँ के अभियान चलाइरहेछ भनेर भन्दाखेरि चाहिँ तपाईँको युट्युब पनि भन्दैन, उसले मोबाइल पत्रकारिता भन्छ, मोजो तालिम पनि दिइरहेछन् उनले। एक थरी चाहिँ के छ भन्दाखेरि युट्युब चलाइरहेछ र युट्युबलाई चाहिँ यसलाई सदुपयोग गर्यो भने यो ठुलो संसारको प्रभावशाली माध्यम हो र यसले समाजमा परिवर्तन ल्याउन सक्छ र यसले राम्रो काम गर्न सक्छ भनेर लागिरहेछन् जानेकोहरू। र एक थरी के छ भन्दा युट्युबको काम गर्छन् है, हामीहरूलाई त सेयर गर्दैन साथीहरूले, युट्युबमा साथीहरू छन्, सेयर गर्दा युट्युब चलाउँछन्, उनीहरूलाई नै आउँछ युट्युबबाट चाहिँ उनीहरूलाई पाइसकेमा होला पैसा होला। तर के छ भने ऊ युट्युबदेखि चाहिँ म अलग हो पत्रकार, के फरक पर्छ? भोलि मैले नि युट्युब चलाएँ, मैले जाने, तर मेरो चाहिँ मुख्य चाहिँ अब विधा भने चाहिँ प्रिन्ट मिडिया हो, लेख्ने मान्छे चाहिँ चाहिन्छ है भन्ने कुरो मात्रै हो। म चाहिँ लेख्ने मान्छे चाहिँ भोलि नहोला कि भन्ने चिन्तामा छु क्या भाइ अहिले युट्युबले गर्दाखेरि। किनभने युट्युब चलाउनु थालेपछि चाहिँ यसो खिच्यो दियो अलिअलि चाहिँ तपाईँको त्यसको चाहिँ हेडिङ सेडिङ बनाउनु मात्रै चाहिँदो रहेछ, लेखिराख्नु परेन। अनि त्यो गर्दा गर्दा लेख्ने मान्छेहरू धेरै साथीहरूले लेख्न बिर्सिसके, अहिले लेख्न सक्दैन। अनि मलाई के लाग्यो भन्दा होइन, लेख्ने मान्छे चाहिन्छ, म चाहिँ लेखाइमै बस्छु, प्रिन्ट मिडियामै। प्रिन्ट मिडिया भन्दाखेरि छापा माध्यम पनि होइन हिजो आज, त्यो पनि अनलाइनमा गइसक्यो होइन, अनलाइन टोटल अनलाइनमा गइसक्यो प्रायः गरेर। अब म त लेख्ने मान्छेमा चाहिँ पर्छु भनेर भन्यो, तर के हो त भन्दाखेरि होइन, मैले जे काम गरिरहेको छु त्यसलाई अलिकति चाहिँ मैले चाहिँ यो युट्युबको माध्यमबाट पनि जानुपर्ने रहेछ भन्ने लाग्यो भने मेरो चेतना हो। किनभने हिजो म चाहिँ तपाईँको प्रिन्ट मिडियामा त्यो पनि लेटर प्रेसबाट आएको म मान्छे, छापामा त लेटर प्रेसबाट आएको, म अहिले अनलाइनमा चाहिँ काम गरिरहेको छु भने भोलि म युट्युबमा जान सक्दिनँ भन्ने, जाँदिनँ भन्ने कुरो त कुनै कसम खाएर चाहिँ यो त रसी खान छोडे जस्तो त होइन यो। अब जानु पनि सकिन्छ, किनभने मान्छेले जति परिवर्तन समाज परिवर्तन हुँदै जान्छ, समाजलाई दिने सन्देशका माध्यमहरू जसरी परिवर्तन हुँदै जान्छ त्यो समय अनुसार आफूलाई बगाउनलाई त्यो क्षेत्रमा जानै पर्छ, अपनाउनै पर्छ। भोलि म पनि चाहिँ तपाईँको त्यो माध्यममा जान सक्छु भने मैले अहिलेदेखि नै चाहिँ तपाईँको चाहिँ युट्युबहरूलाई मलाई चाहिँ युट्युबलाई गाली गऱ्यो भन्ने पनि अर्थ लगाउँदो रहेछ साथीहरूले कतिले। अस्ति विराटनगर जाँदाखेरि युट्युबलाई तपाईँले किन त्यति साह्रो गाली गर्नुभएको भनेर मैले गाली त गरेको छुइनँ। तर युट्युबलाई अघि मैले भन्ने दुई तिनवटा चाहिँ तपाईँको कुराहरू छ, त्यो दायराभित्र चाहिँ हामी कसरी लैजान सक्छौँ भन्ने कुरो। र सबैभन्दा ठुलो चाहिँ कमी भनेको के हो भन्दा एडिटिङको कमी। साथीहरूको चाहिँ धेरै साथीहरू, तपाईँ अरू साथीहरूको त म भन्दिनँ, नयाँ नयाँ आउनेहरूको अनुभवी साथीहरूले चाहिँ अलिकति तपाईँहरूले लिनुभएको भिजुअलहरू होइन, तपाईँले चाहिँ लिनुभएको भिजुअलमा आउने चाहिँ तपाईँको भनाइहरू त्यसले चाहिँ समाजमा असर पार्ने किसिमको, सामाजिक सद्भाव भड्काउने किसिमको, या चाहिँ अश्लील शब्द भाषाहरू होइन, या चाहिँ जो मान्छेले राम्रो कुरो त गरिरहेछ तर अलिकति नै उसको टङ स्लिप भन्छ क्या मान्छेको, जिब्रो चिप्लिँदाखेरि सबै कुरो चाहिँ तपाईँको बिग्रिने, त्यस्ता चाहिँ तपाईँको वाक्यहरूलाई एडिट गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। सबै कुरा एकैचोटि गर्नु भन्ने होइन, तपाईँहरूले प्रयास गर्नु। अहिले चाहिँ तपाईँको मोबाइलमा चाहिँ त्यो भिडियो एडिटिङको छ, पहिला यो थिएन। हामीले म पनि टेलिभिजनमा काम, कान्तिपुर टेलिभिजनमा मैले पनि काम गरेको, मैले त्यसमा नि त्यो कम्प्युटरमा एडिटिङ पनि मैले सिकेको, मैले लाइभ पनि तपाईँ कान्तिपुरमा गरेको, अब कान्तिपुर टिभीमा गरेको। र मैले चाहिँ तपाईँको इन्डोस्कोपीको अपरेसन थिएटरभित्र चाहिँ बसेर चाहिँ तपाईँको खित्त लगाएर चाहिँ मैले प्याकेज पनि बनाएको थिएँ, मैले पनि गरेको हो। भिजुअल रिपोर्टिङको अनुभव मसँग पनि छ, तर त्यो टेलिभिजनको भयो। अनि पछिबाट चाहिँ के आयो, प्रविधि आउँदै जाँदाखेरि यो मोबाइलमा पनि चाहिँ त्यो चाहिँ तपाईँको एप्सहरू त्यो प्रविधि रहेछ। र यस्तैबाट पनि तपाईँ टेलिभिजन पत्रकारिता, हामी भन्छ नि मोबाइल जर्नलिजम, टेलिभिजन पत्रकारिता भनेको अहिले युट्युब मात्रै भन्छ, तर टेलिभिजन पनि युट्युबमा जान्छ, सबै कुरो जान्छ युट्युबमा, रेडियो पनि जान्छ युट्युबमा। हिजो एफएमहरूले पनि देख्नुहुन्छ नि त समाचार भन्छ, अनि यो चाहिँ तपाईँ रेडियो हो कि टेलिभिजन हो भन्दा ऊ रेडियोमा समाचार पढिरहेको हुन्छ, अब युट्युबमा चाहिँ उसलाई चाहिँ हेरिरहेको हुन्छ मान्छे, रेडियो पनि हेर्न थालेको छ, त्यसरी हुन्छ। हेर्ने कुराहरूमा केन्द्रित भइरहेको छ, किनभने हेर्ने कुरामा केन्द्रित भएको हुनाले युट्युब प्रयोगकर्ता साथीहरूले अलिकति एडिटलाई चाहिँ तपाईँको प्रयास गर्नु, त्यस प्रयास गऱ्यो भने मलाई लाग्छ चाहिँ तपाईँको त्यो हुन्छ। र त्यो कुरो चाहिँ तपाईँहरूको सङ्गठनमा बसेर एकले अर्कालाई चाहिँ सिकाउने या त तालिम दिने कार्यक्रम सञ्चालन गर्नुभयो भने राम्रो हुन्छ। र यो तपाईँहरू सङ्गठन अगाडि बढाउनु भएको छ, यसलाई वैधानिकता चाहिँ दिन चाहिँ यो जुन अधिवेशन भएको छ त्यो एउटा चाहिँ खुड्किलो हो, पहिलो खुड्किलो हो तपाईँहरूको। अब यसलाई वैधानिकता सम्मत रूपमा अघि बढाउनुहोस् र यसलाई संस्थालाई दर्ता गरेर संस्था मात्रै लिएर बस्ने होइन, यसको जुन उद्देश्य हो होइन, अरू चाहिँ युट्युब चलाउने साथीहरूलाई पनि तपाईँको पेसागत नभए तापनि जो जसले चाहिँ युट्युब सञ्चालकहरू गर्छन् उहाँहरूलाई चाहिँ तपाईँ सदस्य चाहिँ बनाउनु, उहाँहरूले युट्युबर प्रोफेसनली युट्युबर त होइन उहाँहरूलाई बनाउनुहोस्। किन भन्दाखेरि उहाँहरू जस्तोले जताभावी चाहिँ तपाईँको युट्युबको प्रयोग गर्दा न समाजमा चाहिँ भइरहेछ, अनि उहाँहरू यो संस्थाको सदस्य हुनुभयो र यो संस्थामा आएर युट्युबरहरूले कसरी चाहिँ काम गर्ने, अब अघि बढ्ने, यसलाई मर्यादित बनाउने र झन् चाहिँ समुदायलाई सूचित ढङ्गले चाहिँ तपाईँको हामीहरूले चाहिँ कन्टेन्ट दिने भन्ने कुरा छलफल हुँदा उनीहरूलाई पनि दुईवटा ज्ञान हुन्छ। त्यो दुईवटा ज्ञान समाजका अरू युट्युबर चाहिँ तपाईँ प्रयोगकर्ताले पनि सिक्दै जाँदाखेरि मलाई लाग्छ यसले तपाईँहरूले जुन सङ्गठन सुरु गर्नुभएको छ यो विस्तार हुँदै चाहिँ जानु जरुरी छ। र यो चाहिँ सरकारले पनि अब के कुरा आइरहेछ भन्दाखेरि अब प्रेसको कुरो प्रिन्ट मिडिया सकियो, अनलाइन मिडिया आयो, अनलाइन मिडिया पनि अब चाहिँ युट्युबलाई पनि यो दायरामा ल्याउनुपर्छ, पत्रकारिताको दायरामा ल्याउनुपर्छ। उनीहरूलाई नै पत्रकारिताको न्यूनतम चाहिँ तपाईँको चाहिँ आचार संहिता लागू गराउनुपर्छ उसलाई पनि भनेर चाहिँ प्रेस काउन्सिलले आफै पनि तालिमहरू अन्तर्क्रियाहरू सञ्चालन गर्न थालेको छ। र सरकारले अहिले मिडिया कानुन बनाउँदैछ, मिडिया काउन्सिलको कुरो चाहिँ पहिला होइन, अहिले मिडिया कानुन बनाएर मिडिया काउन्सिल बनाउने कुरा अहिले चलिरहेछ। र मलाई लाग्छ के छ भन्दाखेरि यो पछि गएर चाहिँ तपाईँको सञ्चार माध्यमका सबै कुराहरू एउटै छातामुनि आउँछ। त्यति बेला चाहिँ युट्युब जो सञ्चालन तपाईँहरूले गर्दै हुनुहुन्छ त्यो पनि त्यसलाई पनि एउटा सञ्चार माध्यमको रूपमा चाहिँ स्वीकार गर्ने, अब स्वीकार त भइसकेको छ, समाजले त गरिरहेको छ, किन समाजले जुन ग्रहण गरिरहेको छ सूचनाहरू युट्युबबाटै बढी गरिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्योभन्दा अगाडि आफूलाई कसरी सुधार गर्ने, कसरी सङ्गठित गर्ने, कसरी मर्यादित बनाउने चाहिँ प्रयास गर्नुहोस्। र यो अधिवेशनले त्यो कुरालाई चाहिँ एक कदम अघि बढाओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
नरहँ है।
Okay, go ahead.
ल, अनलाइन मिडिया एसोसिएसन नेपाल को चाहिँ यो जुन प्रथम अधिवेशन र प्रथम यो साधारण सभासँगै प्रथम अधिवेशन अहिले हामी बन्द सत्रमा छौँ र अलिकति नयाँ तरिकाले कार्यक्रम अगाडि बढायौँ र यसको लागि चाहिँ अबको एउटा टिम, अबको एउटा नेतृत्व हाँक्नका लागि यहाँ हाम्रो हातमा, निर्वाचन मण्डलको हातमा सर्वसम्मतिले तपाईँले चयन गर्नुभयो र तपाईँले आफैले निर्वाचन गराएर घोषणा गर्नु मात्रै चाहिँ हामीले अधिकार दिनुभएको छ। र यसको लागि यो यति मिल्ने यति राम्रो टिमलाई बधाई दिँदै म नाम घोषणा गर्छु। यहाँले ताली मारेर सर्वसम्मति रूपमा चाहिँ यसलाई समर्थन गरिदिन अनुरोध गर्दै यो अनलाइन मिडिया एसोसिएसन नेपालको आजदेखि तदर्थ समिति थियो, अब पूर्ण कार्य समिति भएको छ। यो कार्य समितिको समयावधि 2 वर्षको हुनेछ र 2 वर्षसम्म सक्रिय रूपमा यो समितिलाई अगाडि बढाउनु होला। र यसको लागि चाहिँ आजको नेतृत्व, आजदेखि नयाँ नेतृत्व वैधानिक रूपमा अधिवेशनबाट, प्रथम अधिवेशन, प्रथम साधारण सभाबाट यहाँले सर्वसम्मतबाट चुनिनु भएको छ। म उहाँहरूको नाम बोलाउँछु, यहाँ अगाडि आएर उभिदिन अनुरोध गर्दछु। अध्यक्षमा स्वर्णिमहाङ लिम्बू,
ताली ताली ताली, बधाई छ, बधाई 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 हो।
यसै गरी उपाध्यक्षमा निमा पोसुवा, शुल्क हुँदैन, शुल्क लिने भने चाहिँ हामी 3000को
यहाँ
नोमिनेसन सिस्टममा गइएन,
सचिव अशोक विश्वकर्मा, सहसचिव टिना लिम्बू, कोषाध्यक्ष कुमार राई,
ए यता पो रहेछ।
सदस्य चन्द्र राई,
यहाँ आउने।
लाइनमा,
लाइनमा जाने, लाइनमा जाने।
सदस्य टेकबहादुर मगर, ए होइन, टेकबहादुरको हो, ए सदस्य राज लिम्बू,
ल म यतै छु है।
होइन राजै बस्छ त्यहाँ, सदस्य विज्ञान राई,
आयो आयो आयो, कता हो लाइन?
सदस्य दिपेश याम्फू,
यहाँ हो।
लाइनले नअट्ने भयो धेरै हुने भयो। सदस्य रचना लिम्बू चामलिङ राई,
उहाँ आउनु भएको छैन अहिले, म हामी जानु भएको छ, आउनु।
सदस्य तारा लिम्बू, होइन तारा सुब्बा, हर्ष सुब्बा भनेपछि चाहिँ लिम्बू भइगयो। सदस्य राम लिम्बू।
राम।
खोइ त्यहाँ अन गर्नु पर्दैन, अन गर्नु पर्दैन भिडियो।
भनेपछि जम्मा 13 सदस्य निर्वाचित, सर्वसम्मतले निर्वाचित भएको हामी घोषणा गर्छौँ र यसको लागि सम्पूर्णलाई हार्दिक बधाई दिँदै यो अब शपथ के गराउने हो। यो चाहिँ हाम्रो आजको हाम्रो निर्वाचन मण्डलको संयोजकज्यू वरिष्ठ पत्रकार हर्ष सुब्बा दाजुलाई म अनुरोध गर्दछु।
कार्य समितिलाई शपथ ग्रहण गराउन गइरहेको छु। त्योभन्दा अगाडि म सबै मित्रहरूलाई जो नवनिर्वाचित चाहिँ कार्य समितिमा आउनुभएको छ बधाई ज्ञापन गर्दछु।
अगाडि ठेलिएर अलिकति भैरव सर, thank you.
र यो शपथ ग्रहणले चाहिँ के गर्छ भने तपाईँ काम गर्दाखेरि कार्यकाल र काम गर्दाखेरि चाहिँ यो संस्थाको बरखिलाफ नहुने एक किसिमको यो चाहिँ शपथ हो। तपाईँले यो संस्थामा कार्य समितिमा रहन्जेलसम्म यो संस्थामा तपाईँले एउटा आस्था ल्याउनुभयो, तर संस्थाभित्रै चाहिँ तपाईँले संस्थाको चाहिँ छिद्रान्वेषी भन्छ क्या, एउटा भित्र बसेर भित्रबाट दुलो पारेर संस्था भताभुङ्ग हुने हो।
काम गर्नु भएन र अध्यक्षको मातहतमा रही, अध्यक्षको मातहतमा रही।
त्यो उद्देश्यको लागि चाहिँ यो चाहिँ तपाईँको शपथ ग्रहण हो। र यसमा चाहिँ म भन्ने एउटा छ, त्यसमा आफ्नो नाम चाहिँ तपाईँहरूले लिनुहोला। मैले सुरु गरेँ शपथ ग्रहण।
ओके।
आज मिति
आज
आज मिति
मिति
मिति विज्ञान राई
2081 1 महिना 10 गते
मा सम्पन्न यस अनलाइन मिडिया एसोसिएसन नेपालको
मा सम्पन्न यस अनलाइन मिडिया एसोसिएसन नेपालको
अनलाइन मिडिया एसोसिएसनको
प्रथम अधिवेशनबाट
प्रथम अधिवेशनबाट अशोक विश्वकर्मा
म आफ्नो नाम भन्नु कार्य समितिको
पदमा
आफ्नो पद नाम लेख्नु
सदस्य
सदस्य पदमा
पदमा चयन भएकोमा
चयन भएकोमा
निर्वाचन मण्डल संस्थाका सदस्यहरू पर्यवेक्षकहरू सबैलाई साक्षी राखी
निर्वाचन मण्डल संस्थाका सदस्यहरू सबैलाई
साक्षी राखी
यो शपथ लिन्छु कि मन वचन र कर्मले
यो शपथ लिन्छु कि मन वचन र कर्मले
संस्थाको हित चिताई संस्थाको विधान बमोजिम
संस्थाको हित चिताई संस्थाको विधान बमोजिम
तोकिएको पदीय दायित्व एवं जिम्मेवारी सदा सर्वदा इमान्दार वफादार रही पालना गर्नेछु।
तोकिएको पदीय दायित्व एवं जिम्मेवारी सदा सर्वदा इमान्दार वफादार रही पालना गर्नेछु।
यो तपाईँहरूले सही गर्नु होला अनि यो संस्थामा चाहिँ फाइल गरेर राख्नुहुन्छ, सही गरेर नाम लेखेर दिनु होला। ल सबैलाई।